हाम्रो रमाइलो गाउँघरमा यहाँहरू सबैलाई स्वागत भन्न चाहन्छु। यहाँ एकजना बुवा आफ्नो दैनिकी परिश्रम गरिराख्नु भएको छ। बिहानै उठ्नुहुन्छ र आफ्नो सिप अनुसार सबैलाई एउटा सेवा पुर्याउने काम विभिन्न धारिलो हात हतियारहरू उध्याएर बनाएर गर्नुहुन्छ। चाहे त्यो गर्मीको बेला होस्, चाहे त्यो झरीको बेला होस्, चाहे त्यो जाडोको बेला नै किन नहोस्, आफ्नो कामलाई सधैँ नै मान्यता दिँदै आगोमा बसेर उहाँ आफ्नो काम पुरा गर्नुहुन्छ। र त्यसै गरी आउने हरेक ग्राहकहरूसँग पनि त्यत्तिकै राम्रो मिठो बोली वचन बोल्नुहुन्छ। बुवा एकदमै इमान्दार, आफ्नो कामप्रति एकदमै वफादार हुनुहुन्छ। अनि उहाँसँग कुराकानी गर्दै गर्दा उहाँले भन्दै हुनुहुन्थ्यो कि उहाँको एकजना छोरो जो पहिला यहीँ नै काम गर्नुहुन्थ्यो आफ्नो बुवासँग, अहिले चाहिँ हाल जापानमा अध्ययनरत गर्दै हुनुहुन्छ र आशा छ भोलिको दिनमा छोराले अवश्य नै सुनौलो भविष्य लिएर जापानबाट आफ्नो स्वदेश नेपाल फर्कनेछ र आफ्नो बुवा आमाको जिम्मेवारीलाई निभाउनेछ। अनि यिनै कुराहरू यहाँहरूको बिचमा मैले राखेँ, जुन यो बुवाको एउटा परिश्रम देखेर म अति नै उत्प्रेरित भएको छु र बुवासँग कुराकानी गरेर आफै पनि एउटा नयाँ उमङ्ग, नयाँ एउटा जोसले भरिएको छु। आफैमा पनि एउटा ऊर्जा मिलेको छ। जीवनमा सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष जीवन जिउनुपर्छ, कहिले पनि हार खानु हुँदैन। किनभने हाम्रो निम्ति छनौटको विषय जहिले पनि हुन्छ अगाडि बढ्दै गर्दाखेरि, कि अघि बढ्ने कि रुक्ने। धेरै पटक जीवनमा निराशाहरू आउन सक्छ, असफलताले भरिन सक्छ, तर पनि हामी गिभ अप गरेर होइन, तर गेट अन गरेर, गेट अप गरेर जीवनलाई अगाडि बढाइ नै राख्नुपर्छ। तब मात्र हाम्रो जीवन चाहिँ एउटा अर्थपूर्ण हुँदछ। समाजमा असल विचार, असल सोचाइ, सकारात्मक धारणा लिएर नै मानिस समाजमा आफूलाई परिचित गराउनु राम्रो हुन्छ।